भाजु मयजु, दर्शक महानुभावहरू, आज तपाईंहरूलाई म ताडपत्र पामलिपमा लेखिएको अभिलेखहरू कसरी लेखिएका हुन्छन्, यसलाई खोलेर केही देखाउने प्रयत्न गर्दैछु। धेरैजसो यस्तो ताडपत्रहरूको छेउमा के विषय वस्तु सम्बन्धित हो, त्यो लेखेका हुन् कि जस्तो लागेको छ। यसरी एउटा खोलौँ त, ख्वार्र खोलेर देखाउँ। अनि धेरै जसोमा यसरी खोलेर देखाउँ त। यसको छेउमा कतै कतै कुनै कुनैमा माताका सिक्का जस्तो देखिने छाप पनि राखेका हुन्छन्। जसरी यो छेउमा यहाँहरूले देख्न सक्नुहुन्छ, यो माताको छाप विशेष किसिमले अड्याइएको पाइन्छ। झरेको कुनै यहाँ म देखाउन गइरहेको छु। यसमा बीचमा त्रिशूल, माथि श्री, अनि करिब चारवटा जति अक्षर छ, तर अस्पष्ट, राम्रो क्यामेरा देखाउन सकिएन। यो यसमा खै देखाउँदा एकचोटि यो खै यसको खै त्यसरी नहलाउनु त। श्री, एउटा श्री मात्रै छ यसमा। अरू पनि कुनै लामा कुनै छोटा हुने गर्छन् है। यसरी है, यहाँनिर देखाउन है। श्रेयस्तु सम्वत 411 समथिङ त्यस्तै लेखेको। ल, यसलाई नेवारीमा कसै कसैले थुचा पनि भन्ने गर्छन्। ख्वार्र बेरेर जाने भएकोले छोड्यो त, टोटली त्यहाँ ख्वार्र ल भयो। एक किसिमको ताडपत्र। यो कुनै ग्रन्थ, पाण्डुलिपि, पुस्तक होइन। यस्ता ताडपत्रहरू उपत्यका काठमाडौँका नेवारहरूको घर परिवारमा देख्न पाइन्छ। यो कुनै लामा छन् त कुनै छोटो। यसमा प्राय तीन पङ्क्ति अभिलेखहरूका धेरै छन्। यसबाहेक चार, पाँच, छ पङ्क्तिका पनि थुप्रै पाइन्छन्। यस्ता खाले ताडपत्रहरू खास गरी पैसो सापटी दिएको लिएको बारे लेखिएको तम्सुक झैँ देखिन्छ। संसारमा ऐतिहासिक अभिलेखहरू जति पनि छन्, सबैलाई इतिहासको बलियो एक नम्बरी प्रमाणको रूपमा लिने गर्छन्। यसलाई अकाट्य इतिहास भनिन्छ। नेवारहरूको घरमा यस्ता ताडपत्रहरू एकै घरमा सयौँ सयौँ सङ्ख्यामा भेटिने गर्छन्। यस्ता चिजहरू बहुमूल्यवान होइनन् भनी धेरैले लापरवाही गरी मास्ने नास्ने गरेका छन्। यो यस्तो काम दोहोरिएर नगरौँ, मेरो अनुरोध। आजकल काठमाडौँको रक्तकाली कुलाभुलुङस्थित आशा सफू कुटी रहेको छ। यहाँ यस्ता कुनै पनि पाण्डुलिपिका दस्तावेज, थ्यासफू, ताडपत्र आदि इत्यादिलाई प्रतिलिपि गराउन दिएर फेरि आफैले फर्काउन मिल्छ। यसो गराउँदा हाम्रा कैयौँ हराइरहेका इतिहासहरू भेटिने प्रबल सम्भावना रहन्छ र हाम्रा सामग्रीहरू कसरी थोत्रो हुनुबाट बचाउने, किराले खाने, टाँसिएका पन्नाहरू छुट्याउने आदि इत्यादिको ज्ञान पनि यो ठाउँबाट पाउन सक्छौँ। मेरो लागि खुसीको कुरो, ताडपत्रहरू खोज्दै, पढ्दै, बुझ्दै जाँदा मेरा अनन्य मित्र पुरातत्वविद् सिद्धिरत्न शाक्यज्यूले तिम्रै मानन्धरको एउटा पनि रहेको छ भनी पढेर सुनाउँदा त्यो दिनको क्षण मेरो लागि अविस्मरणीय क्षण बन्न पुगेको थियो। मानन्धर शब्द रहेको एउटा पुरानो ऐतिहासिक प्रमाण बनेपाका दिवंगत संस्कृतविद् ज्ञानकाजी खिं मानन्धरसित थियो भने अर्को गोपाल राजवंशावलीमा छन्। त्यसपछि चाँगुनारायणको स्वर्णपत्र, चौथो सायद मेरै सङ्कलनमा परेको ताडपत्र हुन् कि लाग्दछ। यसको भिडियो यसैमा संलग्न गराएको छु।
का, बीचमा त्रिशूल, माथि श्री गरी पाँच अक्षर छन् यस छापमा। मानन्धर उल्लेखित तीन पंक्तिको ताडपत्र। सम्वत् 632 पौखवदि 7, उदार रामसिंह भारो चिकुथि भारो दम्म 30 निपार दिन 5। दोस्रो पंक्ति। प्रत्यवहार प्वलेव दाम प्रति च्वन सम्बद्ध वसया क्रेपन धनी मानन्ध्रनि जीवलक्ष्मी द्रष्ट। तेस्रो, साखीसेव निक्षेव दम्म 10 काया निक्षेव दम्म 20 सव स्वधान भुङो।